हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर। र आज धेरै दिन पछाडि फेरि अर्को भिडियो लिएर हजुरहरू समक्ष आउँदैछु है। निकै दिनै भइसकेको छ, लगभगै एक महिना जस्तो भइसकेको छ है। मैले मणिपुरको दुईवटा भिडियो पोस्ट गरेको थिएँ। एउटा चाहिँ पिकनिक गर्दै गरेको भिडियो अनि अर्को चाहिँ मैले छोरी नन्दहरूसँग एउटा नुडल्सको च्यालेन्जिङ भिडियो भनेर पोस्ट गरेको थिएँ, अपलोड गरेको थिएँ। त्यस पछाडि चाहिँ कुनै पनि भिडियोहरू पनि अपलोड भएको छैन है। कहाँबाट अचानक मणिपुर पुगेको होला, कता के होला भनेर पनि कतिजनाले सोचिराख्नु भएको होला। हुन त म आज यही भिडियो बनाउँछु भनेर त एक्चुअल बसेको थिइनँ है। अर्को भिडियो एउटा एडिट गर्दै थिएँ जुन चाहिँ मणिपुरकै भिडियो थियो। त्यो एडिट गर्दै गर्दा चाहिँ फेरि मनमा लाग्यो अलिकति एउटा सानो भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ त्यो दिमागमा आएर चाहिँ म भिडियो स्टार्ट गर्दैछु है। जति धेरै थोरै जति भए पनि है, मेरो भ्युवर सब्सक्राइबरहरू भनौँ न, जति भए पनि उहाँहरूले चाहिँ अब हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ होइन। र अब भिडियो हेर्दाखेरि अब कति कुराहरू अब मेरो बारेमा थाहै छैन, कहाँ के हो। एक दिन एकतिरको भिडियो बनाएको छ, अर्को दिन अर्कोतिरको भिडियो बनाएको छ, केही नबुझ्ने त्यस्तो पनि हुन्छ नि त। अनि एउटा त्यही भनेर चाहिँ मैले एउटा सानो भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ म स्टार्ट गर्दैछु आज चाहिँ। र जसलाई थाहा छैन उहाँहरूको लागि है, मेरो घर चाहिँ भनौँ या हस्बेन्डको घर या हस्बेन्ड जन्मिनु भएको ठाउँ र अहिले पनि हाम्रो मूल घर चाहिँ मणिपुरमा छ है। यता म सिलगढीको पनि कुरा गर्छु। सिलगढीमा चाहिँ बादमा यो हामीले बनाएको घर चाहिँ सिलगढीमा छ। र वहाँनिर देवर जेठाजुहरू अब हाम्रो सबै परिवारहरू चाहिँ प्रायः मणिपुरमै नै छौँ होइन। र यसपालि चाहिँ हाम्रो त्यस्तो अब मणिपुर जाने त्यस्तो प्लान चाहिँ केही पनि थिएन है। अहिले चाहिँ जाने केही प्लान थिएन। अलिकति पछाडि मार्च, फेब्रुअरी मार्चतिर चाहिँ जाने, नानीको इक्जाम सकेर भनेर चाहिँ प्लान गरिराखेको थियौँ। र अहिले चाहिँ हामी सिलगढी जाने भनेर चाहिँ नानीको इक्जाम सकिएर यो विन्टरको ब्रेक पनि थियो, 8-10 दिनको छुट्टी थियो। अनि त्यसपछि सिलगढी जाने भनेर हाम्रो चाहिँ प्लान थियो। अनि हिँड्न पनि लागेका थियौँ। यो डिसेम्बर 21मा चाहिँ जाने प्लान थियो। अनि यता फेरि मेरो सासु आमा चाहिँ, अब आमा चाहिँ दिल्लीमा हुनुहुन्थ्यो, मेरो देवरसँग भाइसँग चाहिँ उता दिल्लीमा हुनुहुन्थ्यो। तर अब अचानक आमाको चाहिँ अलिकति स्वास्थ्यमा समस्या आयो है। डिसेम्बर 19देखि चाहिँ आमा बिमारी भएर हस्पिटलमा एडमिट हुनुभएको थियो। अब आमा पहिलेदेखि नै अलिकति त्यस्तै बिमारी हुनुहुन्थ्यो नि त। अनि हामीलाई लाग्यो कि अब अलिक दिन एक दुई दिन एडमिट हुनुहुन्छ, ठिक हुनुहुन्छ जस्तो लाग्यो। अनि हामीले चाहिँ सिलगढी जानको लागि प्लान गरिराखेको थियौँ। तर अचानक 21कै हाम्रो सिलगढी जानु थियो, त्यही दिन चाहिँ आमालाई अलिकति साह्रो पारेछ, धेरै साह्रो पारेर चाहिँ आमालाई भेन्टिलेटरमा राख्नु पर्यो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो उता जाने क्यान्सल भयो। हस्बेन्ड फेरि जानुभयो दिल्ली उहाँ आमालाई हेर्नको लागि। अनि हामी चाहिँ हाम्रो सिलगढी जान पनि क्यान्सल भयो, यहीँ बसेका थियौँ। फेरि नानीहरूले पछि जिद गर्न थाले, त्यो कारणले गर्दाखेरि चाहिँ लु ठिकै छ म लिएर जान्छु न नानीलाई भनेर फेरि म अब डिसेम्बर 25तिर चाहिँ सिलगढी गएँ होइन। सिलगढी गएँ, अचानक त्यस्तै भयो। अनि सिलगढी गएँ, फेरि उहाँ पुगिसक्दा फेरि ज्यादै आमाको झन् अलिकति तबियत झन् खराब खराब हुन थाल्यो। त्यो कारणले फेरि हामी चाहिँ अब ठिकै छ मणिपुर जाउँ अब भनेर चाहिँ अब दिल्लीबाट देउरानीहरू पनि आए होइन, देउरानी नानीहरू पनि आए। अनि सबैजना भेला भएर हामी चाहिँ मणिपुर गयौँ। मणिपुर गएर पनि अब आमाको चाहिँ अब तबियत त्यस्तै चलिरहेको थियो, भेन्टिलेटरमै हुनुहुन्थ्यो आमा चाहिँ। अनि अब अलिकति बिचमा इम्प्रुभ भयो जस्तो पनि भयो फेरि, अनि राम्रो भयो आमालाई भनेर सबै थोक ठिक भयो। इन्फेक्सनहरू भएको थियो नि त नि, त्योहरू पनि सबै ठिक भयो। अनि मतलब इम्प्रुभ हुँदै थियो भनौँ न। अनि सबै खुसी पनि भयो है। अनि खुसी भएर अनि ठिकै छ नि त भनेर न्यु इयरको बेलामा चाहिँ अब आमा पनि राम्रो हुनुभयो, पिकनिक गर्ने भनेर नानीहरू सबैजना भन्न थाल्यो। मणिपुरमा पनि अब नन्दहरू अनि उता जेठाजुको छोराछोरी, हाम्रो छोराछोरी अब दिल्लीबाट पनि अब देवरको नानीहरू पनि आएको है, सबैजना बल्ल बल्ल भेला भएको, लु पिकनिक गर्ने भन्दै भने। अनि त्यति बेला चाहिँ हामीले पिकनिक गरेका थियौँ। त्यही पिकनिकको भिडियो चाहिँ मैले अपलोड गरेको थिएँ है, युट्युबमा पनि अपलोड गरेको थिएँ। अनि त्यस पछाडि त्यस्तै चल्दै थियो है। अनि मैले अर्को पनि भिडियो, त्यो च्यालेन्जिङ भिडियो पनि मैले राखेको थिएँ, अपलोड गरेको थिएँ। लगभग 17-18 दिन भेन्टिलेटरमा रहेको पछाडि चाहिँ आमालाई गर्दा पनि बचाउन सकिएन है। त्यस पछाडि आमा बित्नुभयो। अब के भन्ने र है, सायद आमाको यति नै दिन थियो। लास्टमा एउटा चित्त बुझाउने माध्यम चाहिँ यही हुँदो रहेछ कि अब यति नै अब जो जान्छ उसको है यति नै दिनको लागि हुनुहुन्थ्यो, यतिको चाहिँ दिनका लागि रहेछ, उहाँको दिन खत्तम भएछ, त्यही भएर जानुभयो भनेर चाहिँ एउटा चित्त बुझाउने माध्यम चाहिँ त्यही हुँदो रहेछ, त्यही भनिँदो रहेछ। र आमाको चाहिँ अब मेन बिमारी चाहिँ सासको बिमारी थियो है। आमाको चाहिँ अब लङ्समा प्रब्लम थियो।
लगभगै आमालाई साह्रो पारेको पनि 7-8 साल भइसकेको थियो। 2017मा पनि एकचोटि आमालाई धेरै साह्रो बनाएको थियो है। त्यति बेला पनि लगभगै माहै मारेको सबैजनाले भन्दाखेरि पनि हुन्छ, त्यस्तो कन्डिसन भएको थियो आमाको। र पनि त्यस्तोबाट पनि कसो कसो गरेर त्यति बेला आमा बाँच्नुभयो है, बाँच्नुभयो। अनि त्यस पछाडि चाहिँ अब लगभगै अब मणिपुरमा चाहिँ आमा बस्नु भएन। अब हामी थियौँ त्यति बेला पुणेमा। अनि त्यति 2017मा आमा त्यस्तो साह्रो भएर जाति भएको पछाडि चाहिँ हामीले उतै लिएर गयौँ है। मणिपुरमा चाहिँ अलिकति चिसो पनि छ, अनि अब त्यो त्यस्तो आमाको बिमारीलाई चिसो, अनि अब अर्को कुरा अब गाउँघरमा अलिकति राम्रो केयर हुँदैन कि भनेर चाहिँ अब हामीले उतै लिएर गयौँ। अनि त्यस पछाडि पनि भाइ पनि दिल्लीमा हुनुहुन्छ, अनि देवर देउरानी, अनि कोही बेला भाइहरूकोमा, कोही बेला हामीसँग है, त्यस्तै गर्दै। अनि कहिले कहिले मणिपुरमा चाहिँ अब चाडबाडको बेलामा होइन, कहिले कहिले कसैको बिहे चाडबाड यस्तामा चाहिँ आमा जानुहुन्थ्यो, केही समयको लागि जानुहुन्थ्यो, नत्र भने अब बाहिर बाहिरै हामीहरूसँगै हुनुहुन्थ्यो, हामीसँग भाइसँग यस्ता नै हुनुहुन्थ्यो। अब बिमारी मतलब यस्तो ओछ्यानै लाग्ने त्यस्तो बिमारी चाहिँ होइन आमा है। खाने पिउने मतलब आमालाई दबाई पानी टाइममा है, केयरहरू अलिकति राम्रो हुँदाखेरि आमा एकदमै तगडा हाँस्ने, बोल्ने, हिँड्ने, खाने सबै। तर अलिकति त्यही थियो कि आमाको अब लङ्समा इन्फेक्सनहरू छिटो छिटो भइराख्ने, अनि अक्सिजनको मात्रा एकदमै कम हुने। लास्ट टाइम त आमाको शरीरमा यस्तो भएको थियो, अक्सिजनको मात्रा 30सम्म पनि आइपुगेको थियो, त्यस्तो पनि भएको थियो है। र त्यस्तो हुनुहुन्थ्यो। अब नत्र अब सन्चो भएको बेलामा त एकदम तगडा नै हाँस्ने, बोल्ने, हिँड्ने त्यस्तै हुनुहुन्थ्यो। अब धेरै केयरले गर्दा नै अब यति बेरसम्म चल्नुभयो, 7-8 सालसम्म चल्नुभयो भनेर चाहिँ अब हामीले अब चित्त बुझाउनु पर्ने चाहिँ अब अहिले भएको छ है। चित्त त्यही भनेर पनि बुझाइराखेको छ सबैजनाले। र अब धेरै नै त्यसो त अब बिमारी भन्दाखेरि त कतिजनालाई लाग्छ होला ए अगाडिदेखि बिमारी हुनुहुन्थ्यो, तर त्यस्तो चाहिँ नलाग्ने अब नि आमा अब केयरहरू सबै थोकमा भइसक्दाखेरि चाहिँ अब एकदमै तगडा हाँस्ने, बोल्ने, हिँड्ने, नाच्ने सबै थोक गर्ने। र आमा चाहिँ एकदमै अब सन्चो भएको बेलामा चाहिँ एकदम रौसे पनि नि त नि, रौसे पनि अनि नाच्ने गाउने गर्नुहुन्थ्यो। अनि मलाई नै पनि है, मैले यो जब भिडियो बनाउन थालेँ त्यस पछाडि अब एक दुई दिन मैले भिडियोहरू केही अपलोड गरिनँ भने आमाले नै फोन गर्नुहुन्थ्यो, मैले खोइ भिडियोहरू आउनु छोडो त अनि भिडियो हाल्न छोडिस् त अनि फेरि के भयो भन्ने भनेर फोन गरिराख्नुहुन्थ्यो है, त्यसरी भन्नुहुन्थ्यो। अनि अब कस्तो हुँदो रहेछ भने आमा पनि केही त्यस्तो मतलब गर्नुहुन्न थियो भने चाहिँ अब त्यस्तो याद पनि हुँदैन थियो होला है। तर अब आमा पनि एकदमै यस्तो भिडियोहरू भनेपछि एकदमै खुसी हुने, अनि नाच्ने गाउने, अनि मेरो पनि भिडियो बनाइदेऊ है भन्ने एकदमै रहर गर्ने यस्तोमा चाहिँ। अनि त्यो कारणले पनि मलाई चाहिँ अनि त्यस्तो रहर गर्ने मान्छे अब यहाँनिर अब मेरो भिडियोमा पनि कति हेरिराख्नुहुन्थ्यो। अब आमालाई पनि कति रहर पनि थियो नि यसरी भिडियोमा आउनको लागि। अनि त्यो कारणले पनि मलाई एकदम दुःख लागेको कारणले गर्दाखेरि चाहिँ अब जे भए पनि अब आमाको अगाडिको नै केही मेमोरीहरू भए पनि चाहिँ म अपलोड गर्छु, सानो सानो टुक्राहरू भए पनि भनेर चाहिँ मैले त्यो सोचेको छु है। र अनि अदरवाइज मैले पनि कुनै पनि भिडियो पोस्ट गरेर होइन, भिडियो अपलोड गरेर फर्स्टमा मेरो सेयर हुन्थ्यो त पहिले आमाकैमा सेयर हुन्थ्यो, आमालाई नै म सेयर गर्थेँ त्यसरी। अनि आमाले नै हेर्नुहुन्थ्यो, किनभने आमा फ्री हुनुहुन्थ्यो नि त नि, मोबाइलहरू हेरेर बस्नुहुन्थ्यो, अब टाइम पास त्यही त थियो, मोबाइलहरू हेऱ्यो, गाना। मलाई पनि एउटा रहर चाहिँ अब जाडो गइसकेपछि चाहिँ अनि आमा पनि अब यतै हामीसँगै आउनुहुन्छ, अनि आमासँग भिडियो बनाउने भनेर चाहिँ अब मलाई पनि एउटा त्यो चाहिँ रहर थियो होइन, त्यो सोचिरहेको थिएँ मैले पनि, सोचे जस्तो नहुँदो रहेछ। र अब त्यही हो, आमालाई अब मेरो च्यानलमा मतलब मेरो युट्युब च्यानलमा होइन, मेरो भिडियोमा अब आमालाई अब त्यसरी अब डाइरेक्टली मैले ल्याउन नपाए पनि है, र अब आज चाहिँ अब सानो अब भिडियो बनाउँछु अनि आमाको केही मेमोरीहरूलाई यो मेरो च्यानलमा चाहिँ सेभ गरेर राख्छु भन्ने चाहिँ त्यो विचारले पनि म चाहिँ आज चाहिँ सानो भिडियो बनाउँदैछु है। लास्टमा आमाका केही म भिडियोहरू पनि यहाँनिर राख्नेछु। र अब यही आशा छ आमा जहाँ हुनुहुन्छ है, आमाको आत्मा जहाँ छ सायद हामीलाई हेरिराख्नु सुनिराख्नु भएको छ होला है। जहाँ भए पनि आमाको आत्मालाई शान्ति मिलोस् र आमाको आशीर्वाद चाहिँ हामीलाई सधैँभरि छोराभरि छोरी ज्वाइँ जति पनि आफ्नो मान्छे हुनुहुन्छ सबैजनालाई मिलिराखोस् आमाको आशीर्वाद, बस यही चाहन्छु है। आमाको स्वर्गमा बास होस्। अनि बाबा चाहिँ उमेरमा बाबा एकछिन एक्लो हुनुभएको छ है। अब एक्लो त के भन्नु, अब छोरा हामी सबैजना छँदैछौँ, तर पनि एउटा जुन चाहिँ एउटा पति पत्नीको सम्बन्ध हुन्छ त्योबाट चाहिँ बाबा एक्लो हुनुभएको छ। जुन चाहिँ यो बाबाको एक्लोपन छ, यो एक्लोपनलाई चाहिँ एउटा सहन गर्ने क्षमता चाहिँ भगवान्ले दिनुहोस् भन्ने यही प्रार्थना छ भगवान्सँग पनि, होइन। र आमालाई जहाँ भए पनि आत्मालाई शान्ति मिलोस्, यति नै छ हाम्रो आशा।
ह्याप्पी दिवाली। हेर नानी, ए ह्याप्पी दिवाली। ए सक्यो अब। छैन राख्नुला ठुली, जीवनभरि थाहा छैन राख्नुला ठुली, बुझ मायाले। बुझ मायाले, बुझ मायाले, हिँडाइमा बाँधियौ नाकैमा फुली, हिँडाइमा फुल हौ नाकैमा फुली, जीवनभरि थाहा छैन राख्नुला ठुली, जीवनभरि थाहा छैन राख्नुला ठुली, बुझ मायाले, ऐ बुझ मायाले, बुझ मायाले, यो मायाले। बाँसैको चिनको सालैको पत्ता नि हो बाँसैको चिनको, बिछोडले यो माया पर्छौ कि दिनको, यो माया पर।
तपाईँको सुनेर अरे, हजुर सुनेन। हजुर गाएको सुनेन अरे।
हजुरले गाएको सुनेन।
गाउनु। एक नाले।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी। रिरी रेशम।